नमस्ते, सन्चै हुनुहुन्छ? प्रविधिको चरम युज भनौँ, सदुपयोग होइन। जति सरकार बलियो, देश विकसित हुन्छ, त्यति धेरै प्रविधिहरूको चाहिँ प्रयोग हुन्छ, प्रयोग गरिन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईहरुलाई के लाग्छ? धेरै कामको लागि ताप्लेजुङबाट, झापाबाट, महेन्द्रनगरबाट, कञ्चनपुरबाट, दार्चुलाबाट, देशको कुनै पनि कुनाबाट हामीले चाहिँ फिजिकली काठमाडौँ धाउनु पर्ने हुन्छ। ठुल्ठुला अपराध गर्ने व्यक्तिहरूलाई अहिलेसम्म डिटेक्ट गर्न सकेको छैन, नियन्त्रणमा लिन सकेको छैन। युएईमा एउटा यस्तो डिटेक्टर प्रयोगमा ल्याइएको छ, कल्पनाभन्दा बाहिरको। भिजासँग कुनै पनि भाइलेसन गरेको छ कुनै व्यक्तिले भने, त्यो व्यक्ति युएईभित्र भयो भने, यदि छ भने आइसिपी युएईले एउटा भेहिकल, कार, मोबाइल डिटेक्टर, जुन कारको छतमा 6वटा क्यामेरा जडान गरिएको छ, ती 6 क्यामेराको रेन्जभित्र पर्ने, रेन्जमा आउने व्यक्तिहरूलाई चाहिँ क्यामेराले डिटेक्ट गरेर कुनै पनि भिजासँग सम्बन्धित भायोलेसन गरेको छ भने चाहिँ उहाँहरूलाई नियन्त्रणमा लिनेछ र आगेवाला कारबाही गर्नेछ। यो चाहिँ सुरु भइसकेको छ। Wow, super. विचार गरौँ, कानुनी सीमाभित्र बसौँ, कानुनको पूर्ण पालना गरौँ। यो कानुनी राज्य हो, झमेलामा नफसौँ भन्नका लागि यो भिडियो मैले बनाएको छु। भिजासँग कुनै पनि भायोलेसनमा पर्नुभएको छ, गर्नुभएको छ भने, बाध्य हुनुहुन्छ भने पनि त्यसलाई सल्टाउने र तपाईँ कानुनी रूपमा युएईमा बस्ने माहौल बनाउनु होला, अन्यथा अब बस्ने सम्भावना एकदम कम छ। Thank you. भिडियोलाई सेयर गरिदिनु होला, सबैजना समक्ष पुगिदियोस्।